काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भ्रष्टाचारीलाई सरकारले नै संरक्षण गरेको आरोप लगाउँदै आफू गलत भए जेल हाल्न चुनौती दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने। काठमाडौँ महानगरपालिका 28मा निर्माणाधीन काठमाडौँ टावर परियोजनाबारे राय निर्णय सार्वजनिक गर्दै उनले आफूले उठाएका विषय गलत भए जेल हाल्न चुनौती समेत दिएका हुन्। यसअघि सोमबार उनले 3 महिनादेखि तलब नपाएपछि सामाजिक सञ्जालमा सरकारको आलोचना गरेका थिए। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीहरू 3 महिनादेखि तलब नपाएपछि आक्रोशित भएका प्रमुख शाहले आफ्ना कर्मचारीहरूको यथाशीघ्र समस्या समाधान नभए कडा कदम चाल्ने चेतावनी नगर प्रमुख शाहले दिएका थिए। सामाजिक सञ्जालमा उनले कुन कुन तन्त्र भनेर मनमौजी गरिरहेको सरकारको रवैयाप्रति असन्तुष्टि जनाउँदै चेतावनीको भाषामा प्रमुख शाहले भने, अबको एक हप्ताभित्र हाम्रो कर्मचारीले तलब पाएन भने सबलाई टुकुचामा गाड्छु, त्यसपछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेर लेखेका हुन्। सरसफाई कर्मचारीहरूले पछिल्लो 3 महिनादेखि तलब नपाउँदा घर खर्च चलाउन कठिन भएको गुनासो गर्दै आएका छन्। तलब अभावले प्रभावित भएका कर्मचारीहरू आन्दोलित हुने तयारीमा रहेका छन्। कार्यकारी प्रमुख नहुँदा महानगरका काम केही समयदेखि रोकिएका छन्।